नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरू कक्षा 8 को साधारण ब्याज वा सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर सुरु गर्न गइरहेका छौँ। ढिला नगरिकन सिधै जाउँ साधारण ब्याजतिर।
साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट।
हामीहरू सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर सुरु गर्न गइरहेका छौँ र सिम्पल इन्ट्रेस्टको कन्सेप्ट लिने, फर्मुला लिने, फर्मुला लेखिसकेपछि त्यसपछि हामी सिधै बिएलईको क्वेसन गर्ने, निमाको क्वेसन गर्ने र थुप्रै जिल्लाहरूको प्रश्नहरू हल गर्ने हो। यहाँबाट अहिले फर्मुला लेखिदिन्छु, फर्मुला टिप्नुहोला र त्यसपछि सिधै बिएलईको क्वेसन गर्ने, त्यहीँबाट सोल्भ गर्दै बुझिन्छ है। ल, हामीहरू सिम्पल इन्ट्रेस्टमा साधारण ब्याजमा चाहिने के के त त्यसको बारेमा जानौँ। सिम्पल इन्ट्रेस्ट साधारण ब्याज भनेको यस्तो रकम हो जुन चाहिँ कसैलाई, मित्र वा साथीलाई, कसैलाई पनि यदि हामीले केही रकम उधारो दिएका छौँ अथवा उधारो लिएका छौँ, ऋण लिएको अथवा दिएका छौँ भने, जस्तै मैले लोन लिएँ, अरूबाट लोन लिएँ, ऋण लिएँ, लिइसकेपछि अब केही वर्षपछि म चाहिँ केही दर अनुसार चाहिँ मैले त्यो लोन लिएको रकमको केही एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ, केही एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ। त्यसलाई भन्छौँ हामीहरू सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याज, ब्याज भन्ने गरिन्छ त्यसलाई। र जुन हामीले लिएको पैसा हुन्छ, लोन लिएको अथवा लोन दिएको, लोन लिएको, ऋण लिएको अथवा दिएको, अथवा बैंकमा जम्मा गरेको अथवा बैंकबाट लोन लिएको, यस्तो लोन लिएको जुन पैसा हुन्छ त्यो भनेको हाम्रो प्रिन्सिपल भन्छौँ नेपालीमा मूलधन, नेपालीमा के भन्छौँ त मूलधन। यो भनेको के हो त लोन लिएको वा दिएको, ऋण लिएको वा दिएको अथवा ऋण लिएको वा दिएको अथवा के हो त बैंकमा पैसा जम्मा गरेको, जसलाई इङ्ग्लिसमा भन्छौँ हामीहरू डिपोजिटेड एमाउन्ट, डिपोजिटेड एमाउन्ट भन्छौँ। र अर्को कुरा हामीहरूको के हुन्छ भन्दा समय बुझ्नुपर्ने हुन्छ। समयको बारेमा बुझ्नुपर्ने हुन्छ। र समय भन्ने टी भनेको टाइम भन्छौँ, टाइम भनेको समय हो। र यो भनेको के हो त यो जुन लोन ऋण लिएको अवधि, ऋण लिएको वा दिएको अवधि हो। र अर्को बुझ्नुपर्ने भनेको आर भनेको रेट दर, जसलाई हामीहरू ब्याज दर पनि भन्ने गर्छौँ, ब्याज दर भन्ने गर्छौँ। र त्यसपछि हामीले चिन्नुपर्ने भनेको आई हुन्छ। आई भनेको के हो भन्दा त हाम्रो इन्ट्रेस्ट, जसलाई हामी साधारण ब्याज वा ब्याज, सिम्पल इन्ट्रेस्ट वा साधारण ब्याज जे भन्दा पनि हुन्छ वा ब्याज मात्र भन्दा पनि हुन्छ। यो भनेको ऋण लिएपछि वा दिएपछि हामीले जुन एक्स्ट्रा एमाउन्ट पाउँछौँ वा दिन्छौँ त्यो एमाउन्टलाई भनिन्छ इन्ट्रेस्ट, ठिक छ नि।
र सूत्रतिर जाउँ, फर्मुलातिर। फर्मुला हामीहरूको यो बुझिसक्नुभयो होला केही सर्टकटमा, धेरै लामो भिडियो बनाउन चाहँदैन, छोटो भिडियो सानो। ल फर्मुलाहरू यसका के के हुन्छन् त? फर्मुला सूत्रहरू के के छन् भन्दा एक नम्बरमा सबभन्दा पहिला हामीले याद गर्नुपर्ने भनेको ब्याज निकाल्ने सूत्र। ब्याज निकाल्ने सूत्र के त? PTR upon 100। अहिले भर्खरै भनिसके मैले, पी भनेको सावा मूलधन, सावा भनिन्छ वा मूलधन भनिन्छ वा प्रिन्सिपल। टी भनेको भर्खरै भनेको समय, लोन लिएको अवधि, आर भनेको दर र आई भनेको ब्याज। यो ब्याज निकाल्ने फर्मुला हो। काहीँ क्वेसनले भन्यो कि ब्याज निकाल भन्यो भने के सूत्र लाउने त? I equal to PTR upon 100। यसले हाम्रो ब्याज निकालेर दिन्छ। र अर्को फर्मुला लेख्ने भनेको हामीले पी, कहिलेकाहीँ हामीलाई के निकाल्न भनिदिन्छ? पी सावा निकाला, ब्याज यति छ भने सावा कति होला? ब्याज इन्टु 100 अपन टिआर। सजिलो फर्मुला छ, कसरी थाहा पाउने? पी निकाल्नु छ, पीलाई गोलो लगाउने, बाँकी I into 100 गर्ने, I into 100 बचेको के त? टिआर। ठिक छ। अब समय निकाल्न कहिलेकाहीँ के निकाल्न भनिदिन्छ हामीलाई? समय निकाल्न। अब यही सूत्रबाट गर्ने हो, I equal to PTR upon 100। सबभन्दा मेन फर्मुला भनेको यही हो। यहीँबाट दायाँ बायाँ साइड चेन्ज गरेर भएको हुन्छ। जस्तै अब हामीलाई टी निकाल्न भन्यो, टी निकाल्नलाई के गर्ने त? I into 100 गर्नु पर्यो। I into 100, यो I into 100, बाँकी के भयो त? पी र आर, पी र आर ओपन गरिदिने। र त्यसै गरी 4 नम्बरमा आर निकाल्न भन्छ, I are को लागि त्यसै गरी यहाँ अब टीलाई होइन कसलाई गोलो लाउने त? आरलाई। आर निकाल्नु छ भनेपछि I into 100 गर्ने र अपनमा के राखिदिने त? पिटी। यो याद गर्नु पर्यो। र अर्को एउटा इम्पोर्टेन्ट फर्मुला भनेको ए बराबर पी प्लस I. यो भनेको के हो भन्दा ए भनेको के हो त? ए भनेको मिश्रधन, अघि छुट्याएको थियो हाम्रो मिश्रधन। ए भनेको मिश्रधन। मिश्रधन भनेको ऋण लिइसकेपछि, जस्तै ऋण मैले लिएँ, लिइसकेपछि 10,000 ऋण लिएँ, 10,000 लिइसकेपछि म जस्तै 5 वर्षपछि 12,000 2,000 एक्स्ट्रा थपेर दिन्छु त्यसलाई। कुनै साथीबाट 10,000 ऋण लिएँ, ऋण लिइसकेपछि केही वर्षपछि चाहिँ म उसलाई 2,000 थपेर दिन्छु। त्यो भनेको के हो त? ब्याज। र 10,000 के हो त? सावा, मूलधन। 10,000 मूलधन लिएँ मैले र रिटर्न गर्ने बेला 2,000 एक्स्ट्रा दिइरहेको छु। मतलब जम्मा जम्मी उसलाई कति दिइरहेको छु त? कति दिइरहेको छु? जम्मा जम्मी मैले दिइरहेको छु 10,000 र प्लस 2,000, मतलब मैले कति दिएँ त उसलाई? 12,000। त्यो भनेको सावा र ब्याज दिनुलाई नै भनिन्छ ए। ए भनेको मिश्रधन, इङ्ग्लिसमा एमाउन्ट, टोटल एमाउन्ट भन्ने गरिन्छ। एमाउन्ट मिश्रधन, मिश्रधन भनेको सावा र ब्याज जोड्ने। ल सूत्र लेखिसक्नु भयो होला। ल ढिला नगरिकन अब जाउँ जिल्लाहरूको क्वेसनतर्फ।
सुरुमा रहेको छ, सुरुमा सल्भ गरौँ। कैलाली धनगढी 2080 को पेपर, 2080 को कैलाली धनगढी 2080 को। र
प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 समाधान दिएको समाधान लेख्ने, त्यसपछि दिएको, दिएको किन त क्वेसनमा जे दिएको छ त्यो लेख्ने। र क्वेसनमा के भनेको छ भन्दा क्वेसन हेर्नुहोस् त, क्वेसनले के भन्छ त? रु 20,000 को 2 वर्षको साधारण ब्याज रु 7,200 हुन्छ अरे। 20,000 को 2 वर्षपछि साधारण ब्याज चाहिँ 7,200 हुन्छ अरे। मतलब कि 20,000 ब्याङ्कमा जम्मा गर्यो, कुनै ठाउँमा जम्मा गर्यो 20,000, 20,000 जम्मा गर्यो। जम्मा गर्नुलाई के भन्छन् त? सावा, मूलधन, प्रिन्सिपल। ठिक छ। 20,000 भनेको के रहेछ त अब? प्रिन्सिपल, सावा अथवा मूलधन अथवा प्रिन्सिपल 20,000 चाहिँ जम्मा गर्यो, रु 20,000 जम्मा गर्यो। र 20,000 जम्मा गरिसकेपछि कति वर्षको लागि जम्मा गर्यो त? 2 वर्ष। 2 वर्ष भनेको टाइम, इयर्स भनेको समय, टाइम, वर्ष। र अर्को के दिएको छ भन्दा साधारण ब्याज आई दिएको छ। आई कति दिएको छ त? रु 7,200। के भनेको छ हाम्रो? 7,200। के भन्छ हामीलाई? 20,000 जम्मा गर्यो 2 वर्षको लागि, 2 वर्षपछि चाहिँ उसले कति कमायो त? 7,200 एक्स्ट्रा पाएको छ। उसले चाहिँ 7,200 चाहिँ एक्स्ट्रा पायो। अब ए नम्बरले भन्छ, ए नम्बरले के भन्छ त? पढौँ त क्वेसन के भन्छ। साधारण ब्याज आईलाई पिटिआर को रूपमा व्यक्त गर्नुहोस्। Express simple interest in terms of PTR। मतलब कि साधारण ब्याजलाई आईलाई के को रूपमा देखाउन भन्दैछ त? पिटिआर को रूपमा देखाउन भन्दैछ। आईलाई चाहिँ व्यक्त गर्न भन्छ कि पिटिआर। ए को फर्मुला चाहिँ, ए को आन्सर चाहिँ आईलाई एक्सप्रेस गर्नु छ अरे, आईलाई देखाउनु छ के को रूपमा? त्यो पनि पिटिआर कै रूपमा। पिटिआर को रूपमा भनेको आई को फर्मुला लेखिदिने, आई को फर्मुलामा सबै आउँछ, आई बराबर पिटिआर अपन 100। त्यसो भए ए को फर्मुला लेखिदियो भने हाम्रो एक्सप्रेस भइहाल्छ, I equal to PTR upon 100। त्यसपछि बी नम्बरमा के भन्छ? क्वेसन पढौँ त के भन्छ। बी नम्बरमा ब्याज दर पत्ता लगाउनुहोस्, फाइन्ड the simple interest, ब्याज दर पत्ता लगाउनुहोस् अरे। आर निकाल्ने अरे, R equal to what? Interest rate पत्ता लगाउने अरे आर। हामीलाई थाहा छ अघि भर्खरै लेखाएको फर्मुला के थियो त? आर निकाल्ने सूत्र हेर्नुहोस् त। आर निकाल्ने सूत्र आर बराबर I into 100 upon PT थियो। अब भ्यालु राखिदिने, इक्वल टुको तल इक्वल टु I छ, सुरुमा आई छ, आई को भ्यालु हेर्ने, आई को भ्यालु कति? 7,200, आई को भ्यालु 7,200। त्यसपछि के छ? इन्टु राख्ने, त्यसपछि के छ? 100, 100 राख्ने, अपन त्यसपछि तल पी छ, पी कति छ त? पी 20,000, पी 20,000 राख्ने। त्यसपछि इन्टु टी छ, टी कति राख्ने त? 2 वर्ष, टी 2 वर्ष। अब केही काटिरहेछ भने काट्ने, नत्र मल्टिप्लाई गरिदिने। एक जिरोले एक जिरोलाई काटिरहेछ, अर्को जिरोले अर्को जिरोलाई, यो जिरोले यो जिरोलाई, यो जिरोले यो जिरोलाई काट्यो भनेपछि माथि के बच्यो त? 72 र तल मल्टिप्लाई गर्दा 2 दुना 4। यसलाई भाग गर्ने हो भने कति आउँछ त? 4 एका 4, 3 र 8 32, 18% चाहिँ यसको आन्सर आउँछ ब्याज दर। ल अब सी नम्बरमा हेरौँ त। सी नम्बरले के भन्छ त? सी नम्बरले भन्छ कि ब्याजलाई 1:2 को अनुपातमा विभाजन गर्नुहोस्। Divide interest into two parts in the ratio of 1:2। के भन्छ हामीलाई? यो जुन ब्याज छ, ब्याजलाई, अरे ध्यान दिएर हेर्नुहोला, ब्याजलाई केमा, ब्याजलाई 1:2 को अनुपातमा विभाजन गर्ने अरे। दुईजना मान्छे छन्, एउटाको नाम ए, अर्कोको नाम बी, र यो दुईजनालाई 1:2 को भागमा चाहिँ ब्याजलाई बाँड्ने अरे। ब्याज भनेको यो छ 7,200लाई चाहिँ बाँड्ने भन्छ, कसलाई कसलाई? ए र बीलाई। र एलाई कति दिने त? एक भाग दिने अरे, र बीलाई कति दिने भाग कुरा हुन्छ त? दुई भाग दिने अरे। भनेपछि यो बाँड्यो भने एउटालाई एक भाग दिने, एउटालाई दुई भाग दिने अरे। यो निकाल्न भन्छ। कसरी निकाल्ने त हेरौँ त, सुरु गरौँ।
सी बराबर आई बराबर ब्याजलाई बाँड्ने कुरा गरेको छ, त्यही भएर आई बराबर रु कति छ 7200 र यसलाई विभाजन गर्छ, मानौ अनुपातमा छ, अनुपातमा दिने बित्तिकै त्यसलाई एक्स मानिहालौँ। मानौ अनुपात रकम विभाजन बराबर एक्स एन्ड 2x। यसो किन भयो त? के छ हाम्रो 1:2 छ, 1:2 छ, रेसियोमा छ। रेसियो हुने बित्तिकै यसलाई नम्बरमा चेन्ज गर्नलाई यसको पछाडि एक्स लगाइन्छ, यसको पछाडि के लगाइन्छ त एक्स। अब 2:3 कहिलेकाहीँ आइदिन्छ, यसको पछाडि के लगाइदिनु त एक्स, एउटा 2x भइहाल्यो, अर्को 3x। कहिलेकाहीँ 4:5 दियो, यसको पछाडि एक्स लगाइदिने, 4x र 5x। अहिले चाहिँ के छ त हाम्रो 1:2 छ, त्यसैले यसको पछाडि एक्स लाउँदा 1x, 1x को 1 नलेख्ने, 1 लेखिँदैन हैन। त्यसपछि अर्को के लेख्ने त 2x, एउटा एक्स र 2x दुईजनामा विभाजन गरिरहेछ, एउटालाई एक्स भाग दिने अरे, अर्कोलाई कति भाग दिने त 2x भाग दिने अरे। त्यसो भए दुईटै भाग गरेको जुन रकम छ एक्स र 2x जोड्दा चाहिँ कति पुग्छ त जहिले पनि अहिले चाहिँ ब्याज भनेको छ 7200। यिनीहरू दुईजनालाई, दुईजना मान्छे छन्, दुईजनालाई पैसा विभाजन गर्दा एउटाले एक्स पाउँछ र अर्को चाहिँ 2x, त्यो जोड्दा चाहिँ कति पुग्छ त यही ब्याज बराबर। किन ब्याज भनेको यति छ, अब यसैलाई डिभाइड गर्ने हो, यसैलाई भाग लगाउने हो भनेपछि जोड्दा फेरि यति नै पुग्छ होला। ल अब गर्ने त एक्स र 2x भनेको कति त 3x 7200। अब 3लाई उता लगिदिने, साइड चेन्ज गरिदिने, साइड चेन्ज गर्दा प्लस छ भने माइनस हुन्छ र माइनस छ भने प्लस। अहिले चाहिँ मल्टिप्लाई छ, मल्टिप्लाईलाई परिवर्तन गर्यो भने के हुन्छ त डिभाइडमा जान्छ र यहाँबाट एक्स को मान आउँछ। एक्स को मान कति आउँछ त 3ले भाग गर्ने, 3 दुना 6, 1, 3 चौको 12 र 2400। त्यसो भए उनीहरूको रकम कति आउँदैछ एक भाग लाउँदा 2400। अब हेरौँ त कसले कति पायो त, ए भन्ने मान्छेले एक्स भाग लिने अरे भन्छ, एक्स भाग, अनि दुई अर्को मान्छेले 2x लिने अरे, एउटाले एक्स मात्र लिने अरे। त्यसो भए एउटाले चाहिँ एक्स को मान कति छ त या 2400, एउटाले 2400 पाउने हो र अर्कोले चाहिँ 2x भाग लिने अरे, डबल लिने अरे भन्छ। त्यसो भए हामीले के गर्नु पर्यो त 2 को 2 इन्टु एक्स, एक्स भनेको 2400, एक्स भनेको 2400 बराबर यो मल्टिप्लाई गरिदिने कति हुन्छ 4800। त्यसो भए उसले कति पाउने त 4800, एउटाले 2400 र अर्कोले 4800 पाउने हो। र यसरी गर्दा हाम्रो 4 मार्क्स आउँछ। ल अब सुरु गरौँ मोरङ विराटनगर 2080 को क्वेसन पढौँ त साथीहरू के भन्छ। रामले रु 8000 बैंकमा राखे बापत बैंकबाट 3 वर्षपछि रु 1200 प्राप्त गर्दछ। Ram deposit Rs 8000 in a bank. After 3 years he got additional Rs 1200 from the bank. के भन्छ भन्दा रामले चाहिँ 8000 रुपियाँ चाहिँ बैंकमा जम्मा गर्यो अरे। रामले 8000 रुपियाँ चाहिँ बैंकमा जम्मा गर्यो। जम्मा गरेपछि उसले 3 वर्षपछि जाँदा चाहिँ, जम्मा गरिसकेपछि 3 वर्षपछि गयो, 3 वर्षपछि जाँदा चाहिँ उसले थप प्राप्त गरेको छ। कति रुपियाँ? 1200 थप प्राप्त गरेको छ। मतलब कि सुरुमा 8000 राख्यो, राख्नुलाई त हामीले के भन्छौँ त डिपोजिटलाई जम्मा गर्नुलाई के भन्ने त सावा पी। र 3 वर्षपछि, 3 वर्ष भनेको इयर, 3 इयर भनेको त टाइम, समय, टी भइहाल्यो त्यो। र अर्को थप प्राप्त गर्यो अरे, त्यसमा थपिएको छ अरे। थपिएको रकमलाई के भन्ने त? थपिएको रकमलाई के भनिन्छ त? थपिएको रकमलाई भनिन्छ ब्याज। त्यसो भए 1200 भनेको ब्याज। र ए नम्बरले के भन्छ त रामले प्राप्त गरेको थप रकमलाई के भनिन्छ अरे। ल सुरुमा के के दिएको छ त्यो निकाल लेख्ने त।
क्वेसन नम्बर 2, प्रश्न नम्बर 2 समाधान। समाधान त्यसपछि दिइएको लेख्ने, के गर्ने त दिएको। त्यसमा रामले 8,000 रुपियाँ जम्मा गरेको छ, बैंकमा जम्मा गरेको छ। जम्मा गरेको रकमलाई सावा भनिन्छ, प्रिन्सिपल पी भनेर देखाउने। कति जम्मा गरेको छ त 8,000 रु जम्मा गरेको छ। कति वर्षको लागि गरेको हो त 3 वर्षको लागि। त्यसो भए समय भयो 3 वर्ष, 3 इयरको लागि। त्यसपछि अर्को के दिएको छ, थप प्राप्त गरेको रकम, थप प्राप्त एडिसनल एमाउन्ट, एडिसनल थप भएको छ। कति रुपियाँ थप भएको छ त 1200 रुपियाँ। त्यसलाई के भन्ने त आई रु 1200। अब ए नम्बरले के भन्छ त रामले जुन थप रकम प्राप्त गरेको छ, जुन एडिसनल 1200 छ, थप 1200 रकम, यसलाई के भन्ने त जुन थपिएको छ त्यसलाई त ब्याज भनिन्छ। त्यसो भए रामले प्राप्त गरेको थप रकमलाई के भनिन्छ त ब्याज भनिन्छ। ठिक छ साथीहरूलाई, ठिक छ साथीहरूलाई। ल बी नम्बरमा के निकाल्न भन्छ त? बी नम्बरले भन्छ रामले वार्षिक कति ब्याज दर रकम प्राप्त गर्ने, एट what rate भनेको छ। रेट निकाल्न भन्छ। कति सजिलो, यो हिसाब त अघि नै गरेको हो। ल अब हामीलाई थाहा छ, के थाहा छ आर को सूत्र। आर को सूत्र के त आर बराबर I into 100 upon PT। I भनेको के छ त 1200 इन्टु 100, आई भनेको 1200 यहाँ छ, इन्टु 100 अपन पी, पी भनेको कति त 8000, पी भनेको 8000 इन्टु टी, टी भनेको 3 वर्ष। ल के के काट्यो, जिरो काटिरहेछ होला, यो जिरो यो जिरो, यो जिरोले यो जिरोलाई काट्यो, तलको जिरोले यसलाई काट्यो, माथि के बच्यो त यति मात्रै, र तल 8 3 जा 24। यसलाई भागा गर्ने हो भने कति आउँछ त हाम्रो आन्सर आउँछ 120 भागा 24 गर्ने हो भने 5 आउँछ। ल अब सी नम्बरतिर जाउँ। सी नम्बरले के भन्छ, सीमा के भन्छ, सीको क्वेसन पढाउँ त के भन्छ। सीको क्वेसनले भनेको छ रामले सोही ब्याज दरमा, रामले त्यही ब्याज दर, सोही भनेको त्यही जुन ब्याज दर आयो, कुन ब्याज दर आयो 5% भर्खरै निकालेका छौँ, त्यही ब्याज दरमा अरे सोही ब्याज दरमा 5 वर्षपछि रु 3120 रुपियाँ प्राप्त गर्नको लागि प्राप्त पाउन कति रकम जम्मा गर्नु पर्ला, उसले कति रुपियाँ जम्मा गर्नु पर्ला त सावा निकाल्न भन्छ। उसले ब्याज चाहिँ बढाउन खोज्यो अरे, 1200 होइन, म ब्याज चाहिँ अब 3120 रुपियाँ चाहियो अरे भन्छ उसले, त्यही ब्याज दरमा। र कति वर्षपछि, अब चाहिँ 5 वर्षपछि 3120 रुपियाँ पाउन चाहन्छ उसले चाहिँ त्यही ब्याज दरमा। ब्याज दर भनेको 8, यही भर्खरै आएको 5% र समय चाहिँ 5 वर्ष भन्छ। र कति प्राप्त गर्ने अरे, ब्याज प्राप्त गर्न चाहन्छ कति रुपियाँ, 3120 रुपियाँ चाहिँ ब्याज प्राप्त गर्न चाहन्छ। यहाँ चाहिँ 1200 थियो, तर सी नम्बर अलि फरक क्वेसन जस्तै हो। उसले चाहिँ 3120 रुपियाँ प्राप्त गर्न चाहन्छ। अब भन्छ कि त्यसो भए कति रुपियाँ जम्मा गर्यो, केही रुपियाँ जम्मा गर्यो भने पो पाइन्छ होला ब्याज, हो कि होइन? अहिले कति रुपियाँ जम्मा गर्यो त्यही थाहा छैन, त्यसो भए पी निकाल्न भन्छ। अब हामीलाई थाहा छ कि P बराबर के सूत्र त? P बराबर लेखाएको सूत्र हेर्नु होला साथीहरू, I into 100 upon TR। I भनेको कति त? I भनेको यहीँ भर्खरै लेखेका छौँ 3120 इन्टु 100 अपन T, T भनेको 5 इन्टु R भनेको पनि 5। ल काटौँ त साथीहरू, यसलाई मल्टिप्लाई गरौँ कति हुन्छ? 312000 अपन तलको पनि तलसँग भाग गर्दा कति आउँछ त? कति आउँछ? 312000लाई कतिले भागा गर्ने त? 25ले भागा गर्दा चाहिँ कति आउँछ त हाम्रो रु 12,480 रुपियाँ चाहिँ जम्मा गर्नु पर्ला। उसले जम्मा गर्यो 12,480 रुपियाँ जम्मा गर्यो भने 5 वर्षपछि 5% दरले 3,120 रुपियाँ चाहिँ प्राप्त गर्छ रामले।